जनताहरू पनि तपाईहरुलाई पाइलै पछि प्रश्न गर्न सक्ने ल्याकत भएका जनताहरू अब निर्माण भइसकेका छन्। डिप्रेशन भएर मर्नुपर्ने अवस्थाको मान्छे तर अरूलाई उठाउनका लागि हामीले राजनीतिक हिसाबले हाम्रो प्रतिनिधि त्यसैले तपाई सबैका नजरमा देखिएको फ्रन्ट लाइनको व्यक्तित्व हुनुभएको छ। मेरो तर्फबाट हार्दिक नमस्कार छ। आज गोपाल गौरी दिगो विकास प्रतिष्ठानले आज मलाई पनि सम्मानको हकदार बनाउनु भएको छ र विगत लामो समयदेखि समाजमा रहेका पिछडिएका महिला दिदीबहिनीहरूलाई सबल र सक्षम बनाउनका निमित्त, आर्थिक रूपले सबल र सक्षम बनाउनका निमित्त उहाँले पुर्याउनु भएको योगदान वास्तवमै हामीले पनि नजिकबाट निहाल्दै आइरहेका छौँ। म सर्वप्रथम त गोपाल गौरी दिगो विकास प्रतिष्ठानको सम्पूर्ण सिङ्गो टिम, इन्दिरा मेम लगायतको उहाँको टिमलाई हृदय ओछ्याएर फेरि पनि यस्ता खालका कार्यहरू गर्नका लागि यो संस्था सधैँ क्रियाशील रहोस् भनेर शुभकामना व्यक्त गर्दछु। हिजोका जनप्रतिनिधिज्यूहरूलाई भन्दा पनि अबका जनप्रतिनिधिज्यूहरूलाई चुनौती चाहिँ धेरै छ र अब धेरै चनाखा भइसकेका छन् जनताहरू पनि। तपाईहरुलाई पाइलै पछि प्रश्न गर्न सक्ने ल्याकत भएका जनताहरू अब निर्माण भइसकेका छन्। राज्यले ती किसिमका जनताहरूको चेतनालाई अभिवृद्धि गरिदिएको छ। त्यसैले तपाईँहरू चुनौतीपूर्ण अवस्थामा चाहिँ हुनुहुन्छ। म भन्न चाहन्छु, राम्रो काम गर्नुभयो भने कुनै डर, तास, धम्कीले तपाईँहरूलाई केही तपाईँहरूको बाटो अवरोध गर्दैन। सुन्दर काम गर्नु, जनताले केवल विकास चाहन्छ। जनताले तपाईँले गरेका सुन्दर कामहरू जहिले प्रशंसा गर्छ। तपाईँले कहीँ दायाँ बायाँ गर्न खोज्नुभयो भने मात्रै जनता रिसाउने, तपाईँको विरुद्धमा लाग्ने हो। त्यो जनताको सोचलाई, जनताको चेतनालाई फराकिलो बनाउने काम पनि जनप्रतिनिधिकै हुन्छ। म भन्न चाहन्छु, समस्त नयाँ विजय प्राप्त गर्नुहुने जनप्रतिनिधिज्यूहरू जनताको सेवामा, यो देश, यो माटो, आफ्नो क्षेत्रको सेवामा निरन्तर लागिरहनुहोस्। हामी सञ्चार क्षेत्रमा काम गरिरहन्छौँ, तपाईँहरूलाई पनि खैखबरी गरिरहन्छौँ। राम्रा काम त गर्नुभएकै हुन्छ, नराम्रो गर्नुभयो भने अलिक परतिर बसेर भए पनि हजुर यो गर्नुभयो नि तपाईँले भनेर हामी ठाडो तपाईँलाई प्रश्न गर्न सक्छौँ। त्यसैले तपाईँ सबैका नजरमा देखिएको फ्रन्ट लाइनको व्यक्तित्व हुनुभएको छ। त्यसैले काम गर्दाखेरि अत्यन्तै विचारपूर्वक गर्नुहोस्। अब हिजोको जस्तो दिन छैन, हिजोको जस्तो समय छैन। राम्रा र सुन्दर कामहरू गर्नुभयो भने पक्कै पनि जनताले फेरि दोहोऱ्याएर तपाईँलाई ल्याउनेछन्। जस्तो कि यहाँ वडा अध्यक्षज्यूहरू, अघि दोहोरिएका वडा अध्यक्ष, जोडिएका सदस्यज्यूहरू पनि मनोजजीको पनि कुरा आएको थियो। यसरी जनताले फेरि तपाईँलाई ल्याउने गरीको काम गर्नुभयो भने पक्कै पनि समाज रूपान्तरण हुनेछ। हामीले सोचेको सबल र सक्षम सुन्दर शान्त समाज निर्माण हुनेछ। म सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई आउने 5 वर्षको कार्यकाल भव्य बनोस्, सबैले उदाहरणीय बन्न सक्ने गरेको, सबैले प्रशंसा गर्न लायक योग्य जनप्रतिनिधि बन्नुहोस्। ओहो, जनप्रतिनिधि भनेको त यस्तो पो त भन्ने गरेको। अहिले बालेन शाह हेर्नुहोस् त, स्वतन्त्र उम्मेद्वार भएर देश हल्लाइरहेका छैन, भोलि त्यो दिन फेरि आउन सक्ला। हामीले राजनीतिक हिसाबले हाम्रो प्रतिनिधित्व गराएको भए पनि आज स्वतन्त्र ढङ्गबाट यो देश हल्लाउने गरेको राजनीतिमा, राजधानीमा बसेर पनि राजधानी जस्तो ठाउँमा मेयरको प्रत्याशी भएर विजय, त्यति धेरै मतले विजय प्राप्त गर्नुभयो भनेपछि अब जनताहरू सचेत भइसकेका रहेछन्। तपाईँहरूले पनि यो कुराको सेन्टिमेन्टलाई बुझ्नु जरुरी छ। यसरी बुझेर काम गर्नुभयो भने जनता केवल तपाईँले गरेको कामको प्रशंसक बन्न सक्छन्। तपाईँ राम्रो गर्नुहोस्, सुन्दर गर्नुहोस्। भोलिका दिनमा यो शिवसताक्षी नगरपालिका त धेरै कुराले सम्पन्न छ, परिपूर्ण छ, कस्ता राम्रा राम्रा चिजहरू छन्, प्राकृतिक छटाले पनि सुन्दर, सबैतिरबाट आकर्षित एउटा नगरको रूपमा अगाडि आइरहेको छ। धार्मिक पर्यटकीय तीर्थस्थलका रूपमा पनि यो क्षेत्रलाई चिनिन्छ। भनेपछि तपाईँहरूले चाहनुभयो भने यो नगर देशकै नमुना नगर बनाउन सक्ने गरेको हैसियत तपाईँहरूमा पनि छ, तपाईँहरूको क्षमता पनि छ, ल्याकत पनि छ। त्यो ल्याकतलाई अगाडि राखेर काम गर्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट, मेरो मिडिया हाउसको तर्फबाट धेरै धेरै शुभकामना छ। यसरी एउटा व्यक्तिको पहलले आफ्ना जिन्दगीका सम्पूर्ण सुन्दर नजिकका मान्छेहरू सबै गुमाएर अब म ती मान्छेहरूका पीर र व्यथामा बस्ने होइन। अब मैले जसरी म पीर र व्यथामा छु, त्यो व्यथाभन्दा माथि उठेर यो समाजका हरेक दुःख पाएका मान्छेहरूलाई यो समाजमा पुनर्स्थापित गर्नका निमित्त मैले के काम गर्छु भन्ने सोचेर जसरी इन्दिरा शर्माले यस्तो सुन्दर काम गर्नुभएको छ, यति धेरै यो त राज्यले गर्ने काम हो, यो एउटा व्यक्तिले गर्नुभएको छ र उहाँलाई अरू धेरैजनाले सहयोग गर्नुभएको छ। हिजो यो शिवसताक्षी नगरपालिकाले पनि उहाँले गरेको कामका लागि सहयोग गर्नुभएको थियो र नै आज यतिको संरचना निर्माण भएको छ। म चाहन्छु भोलि पनि तपाईँसँग नजिक बसेर, भन्न त धेरैले भन्दा हुन् इन्दिरा शर्माले खोइ कसले कसले खालि मागेर हिँड्छ भनेको पनि सुनेको छु, तर याद गर्नुहोला, एउटा मान्छे डिप्रेशन भएर मर्नुपर्ने अवस्थाको मान्छे तर अरूलाई उठाउनका लागि, अरूलाई जगाउनका लागि यो काम गर्दैछ भने वास्तवमै हामीले पनि सोच्न जरुरी छ। हामीले आफ्ना आफ्ना ठाउँबाट यो संस्थालाई माथि कम्तीमा हेर्नुहोस्, कति धेरै महिला दिदीबहिनीहरू स्वावलम्बन बन्नुभएको छ, आर्थिक रूपले उहाँको स्तर माथि उठ्दै गएको छ।
भएको छ। यो कसले गर्छ? यो त राज्यले गर्ने काम हो। तर जनता आफैले पनि चाह्यो भने यस्ता खालका सामाजिक सङ्घ संस्थाहरू निर्माण गरेर काम गर्न सक्दो रहेछ भन्ने एउटा उदाहरण चाहिँ इन्दिरा शर्माको सिङ्गो टिम हो। म यहाँलाई एकपटक यो गोपाल गौरी दिगो विकास प्रतिष्ठानलाई जोरदार तालीले सम्मान जनाइदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। म नजिक छु, मैले ट्रेनिङ दिए बापत मैले लिने पारिश्रमिकको आधी मात्रै पारिश्रमिक उहाँले कुनै ठाउँमा जनप्रतिनिधिसँग, पालिकाहरूसँग मिलेर, वडाहरूसँग मिलेर काम गर्नुभयो भने त्यहाँ म ट्रेनर भए बापत मैले लिने पारिश्रमिकको आधी पारिश्रमिक मात्रै उहाँसँग लिन्छु, उहाँले गरेको ट्रेनिङमा। यो उहाँको संस्थालाई मैले गरेको सहयोग हो। मैले आर्थिक रूपमा गर्न नसकौँला, तर मैले यति त गर्न सक्ने रहेछु नि। मैले पैसै दिएर पनि सहयोग गर्न नसकौँला, तर मैले मेरो सिप उहाँलाई खर्चिएर पनि सहयोग चाहिँ गर्न सक्ने रहेछु। मन भयो भने आफ्ना ढङ्गबाट एवं प्रकारको सहयोग चाहिँ गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण हो। भोलिका दिनमा गोपाल गौरी दिगो विकास प्रतिष्ठानले आफ्ना कामहरू क्लियर ढङ्गले अगाडि बढाएर जाओस्, एउटा उदाहरणीय सामाजिक संस्था बनोस्। मेरो तर्फबाट गोपाल गौरी दिगो विकास प्रतिष्ठानलाई पनि मुरीका मुरी धन्यवाद छ, शुभकामना छ। यस्ता कार्यक्रमहरू गर्दै जाउँ। आज मन्त्रीज्यू स्वयं प्रमुख अतिथिका रूपमा आउनुभएको छ। पक्कै पनि गोपाल गौरी दिगो विकास प्रतिष्ठानका निमित्त केही सोच उहाँको पनि हुन सक्ला। होस्, म चाहन्छु, यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, यस्ता धेरै सङ्घ संस्थाहरू छन्, तर त्यो संस्था कस्तो खालको विचार लिएर अगाडि बढेको छ, त्यसले हिजोको दिनमा के के काम गरिरहेको छ भनेर मूल्याङ्कन गर्ने हैसियतका आदरणीय नेताजीहरू हुनुहुन्छ। तपाईँहरूले बुझ्नुभएको छ, मैले धेरै केही भन्न पर्दैन। तपाईँहरू स्वयं आफै बुझ्ने हुनुहुन्छ, विचारवान हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, यो समाजले पत्याएका व्यक्तित्वहरू हुनुहुन्छ। सञ्चारकर्मीहरू यसरी बोलिरहन जरुरी पनि छैन। तपाईँ स्वयं आफै एउटा काम गर्ने ठाउँमा पुग्नु भएको अधिकार सम्पन्न व्यक्ति हुनुहुन्छ। पक्कै पनि यी खालका संस्थाहरूलाई काम गर्नुहुनेछ। शिवसताक्षी नगरपालिकामा पत्रकार जन्य सङ्घ संस्थाहरू पनि छन्। साहित्य, कला, भाषा, संस्कृतिलाई जगेर्ना गर्नका निमित्त पनि तपाईँहरूको ध्यान जाओस्, पहल र प्रयास जाओस्। म पनि परबाट कविता पढ्न आउँ। सेलिङ केसी यहाँ हुनुहुन्छ, नजिकै बसेर निरन्तर उहाँले साहित्य साधना, पत्रकारिता गरिरहनुहुन्छ। विनोद सापकोटा यहीँ बसेर अहिले नयाँ नयाँ भाइहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, उहाँहरूका निमित्त पनि यो नगरले सोचोस् र यो समाज समृद्ध, सुखी, शान्त, सबैले प्रशंसा गर्न लायक बनाउनका निमित्त विचार अनि त्यसै गरी बौद्धिकताका विषयमा पनि तपाईँहरूको ध्यान जाओस्। विकास भनेको बाटो र पुल निर्माण गर्नु मात्रै होइन, मानिसको बौद्धिक विकास गर्नु पनि यो नगरको सम्पत्ति हो रहेछ भन्ने कुराको महसुस र मूल्याङ्कन गरियोस् भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्छु। मलाई यसरी सम्मानको हकदार बनाइदिनु भएकोमा एकपटक हृदय ओछ्याएर नमन व्यक्त गर्दछु गोपाल गौरी दिगो विकास प्रतिष्ठान, इन्दिरा गौतम म्याम, यहाँहरू सम्पूर्णको टिमलाई हृदय ओछ्याएर धन्यवाद भन्दै म मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते, जय नेपाल।